Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So आज चाहिँ म बिहानदेखि बेलुकासम्म के के गर्छु म यही भ्लग बनाउँछु हैन। म कहाँ कहाँ जान्छु, के के गर्छु, को कसलाई भेट्छु र आज मेरो दिनभरिको भ्लग हुन्छ। अब तपाईहरुले सोचिराख्नु भएको होला दिनभरि चाहिँ के गर्छ हौ उमा चामलिङ राई भनेर। सो अहिले चाहिँ म स्कुटर सिक्नको लागि यहाँनिर आइरहेको छु। यो लोकेसन भन्नुपर्दाखेरि चाहिँ यहाँ के भन्छ सातो बाटोभन्दा अगाडि अलिकति यता नक्की बोर्ड साइडमा छ हैन। र म चाहिँ यहाँनिर आज स्कुटर सिक्नलाई आएको छु। आजभन्दा पनि अस्तिदेखि सिक्न थालेको। अनि के को अब गाउँघरमा साइकल थिएन, साइकल पहिलादेखि नै चलाइरहेको भए त त्यति साह्रो गाह्रो पनि हुँदैन थियो। मैले साइकल त्यति साह्रो चलाइनँ, अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अहिले स्कुटर चलाउन अलिक गाह्रो भइरहेको छ। 3-4 दिन जस्तो भयो मैले सिक्न थालेको। सो आज म यहाँनिर सिक्दैछु। अनि आज अब त्यहाँ पछाडि म कहाँ जान्छु, त्यहाँ पछि म कहाँ जान्छु, कहाँ जान्छु, कहाँ जान्छु, म सबै भ्लग बनाउँछु। तपाईँले कन्टिन्यू हेर्नु ल, धेरै लामो हुँदैन तर सबै हुन्छ, थोरै मिठो हुन्छ। ओके, मैले चाहिँ मेरो स्कुटर सिकिसकेर टक्क यहाँनिर आइपुगिसकेको छ यसलाई। अनि एक कप म के भएको ग्रिन टी खानलाई यहाँनिर आएको छु। दाजु नै आउनु भएन क्या। म चाहिँ त्यो स्कुटर सिकिसकेर सुम्निमा कलेक्सनमा आएको छु। आज मेरो यहाँ सुट हुन्छ थोरै भिडियोहरू, अनि त्यही भएर आएको। यहाँनिर दाजु नै आइपुगेन, अल्छी लागेर मर्नु लागिसकेँ। अनि यस्तो छ है कुराकानीहरू यता चाहिँ सरर लाएर म चाहिँ सुम्निमा कलेक्सनमा आइसकिसकेँ। अब यहाँनिर थोरै सुटहरू छ, भिडियोहरू बनाउनु छ। अनि यो सुम्निमा कलेक्सन चाहिँ मेरो आफ्नै गाउँदेखि माथिको दाजुको हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ताल्ची खेलदेखि अलिकति भित्र ज्ञानचोक छेउमै छ। तपाईँहरूलाई यदि आफ्नो भनौँ न कल्चरल ड्रेसहरू चाहनुहुन्छ सुपथ मूल्यमा भने चाहिँ सुम्निमा कलेक्सनलाई सम्झिनुहोस् है। अनि यहाँनिर चाहिँ सबै तपाईँले ढोल झ्याम्टादेखि लिएर सब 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 हामीलाई चाहिने सबै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि यसको विषयमा अब म आज दिनभरि कता कता पुग्छु म सबै भ्लगमै देखाउँछु। अब थोरै थोरै बनाउनुपर्छ ल। अब मेरो बहिनी पनि आउँदैछ सुटको लागि, अनि बहिनी आइसकेपछि थोरै बनाउँछु, अनि सुटको लागि ड्रेसअप गरेपछि थोरै बनाउँछु, त्यहाँदेखि अनि कता कता जान्छु त्यो पनि बनाउँछु। लु अहिलेको लागि त्यति नै, बाई बाई। मजा न।
अलिअलि पाराले है दाजु।
मैले चाहिँ डेली भ्लग बनाउँदै अघि नै आएको थिएँ, तल स्कुटर सिक्दै गरेको पनि थोरै बनाएँ। त्यहाँदेखि लिएर अब सरासरी म यहाँ दाजुकोमा अघि नै पनि मैले भनेको थिएँ सुम्निमा कलेक्सन यहाँनिर आइसकिसकेर पनि यस्तो गरेर मैले यहाँनिर के पो चाँदीको यत्रो यत्रो हातमा माला पनि के अरे माला चुरा पनि लगाइसकेँ।
ओके, ल हाम्रो बहिनीको
अनि यहाँ दाजु हुनुहुन्छ ह्यान्डसम, अविवाहित जस्तो देख्नुहुन्छ होला तर उहाँको छोरा पनि छ ल नझुक्किनु।
को म के खाएर भन्नुभयो तपाईँले?
अहिले म बहिनीलाई पनि तपाईँ भन्नुहुन्छ कति धेरै सामान गर्नुभएको, उहाँबाट सिक्नुहोस् केही कुराहरू भनेर के।
तिमीले के? ल ओके, अहिले चाहिँ हाम्रो उमा बहिनी, यहाँ उमा बहिनीको यो भ्लग हेर्नुहुने सम्पूर्णमा मेरो तर्फबाट हार्दिक सेवा नमस्कार, म निश्चल राईको तर्फबाट। अहिले चाहिँ हाम्रो बहिनी दुईजना बहिनी, रमा बहिनी पनि हुनुहुन्छ। यो सुम्निमा कलेक्सनमा उहाँहरू आउनु भएको छ।
रमा बहिनी यता आउनुहोस् न, कति साह्रो डराउनु लजाउनु भएको।
विशेष अब मेरो बहिनीहरू, हामी भौगोलिक हिसाबले पनि हामी सँगसँगै नजिकका हामी छिमेकी गाउँले बहिनीहरू हामी, होइन बहिनी? र आज चाहिँ सुम्निमा कलेक्सनमा उहाँहरू आउनु भएको छ।
यस
अब तपाईँहरूलाई अब यहाँ सुम्निमा कलेक्सन आइसके पछाडि यो किराँतीहरूको जुन एउटा वेशभूषा गरगहनाहरूको चाहिँ पहिलो कलेक्सन सेन्टर, जो कि यो स्थापना हुनुभन्दा अगाडि कुनै पनि अरू स्थापना भएको थिएन। त्यहाँदेखि 17 वर्षदेखि अनवरत रूपमा तपाईँहरूको सेवामा छौँ हामी।
कलेक्सनहरू।
आज बहिनीहरू आउनु भएको छ, यहाँ के के सामान छ बहिनीले देखाउनु नै हुन्छ होला तपाईँहरूलाई।
भन्ने मैले लागेको छु कि कसो बहिनी?
म सबै देखाउँछु, भिडियोहरू गर्छु र सुम्निमा कलेक्सनलाई सम्झिनु होला।
ए ओके, ताल्चीखेल ललितपुर।
म यहाँनिर यहाँ तर नम्बर लोकेसन म सबै राखिदिन्छु।
हजुर, ओके, ल
अहिलेको लागि चाहिँ अब हामी सुटतिर जान्छौँ अनि फेरि पनि अरू मेरो धेरै कामहरू छ, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोस् अन्तिमसम्म। अहिलेको लागि चाहिँ बाई बाई।
ओके, ल अब सामानहरू चाहिँ के के हो या त देखाइदिनुहोस् तपाईँले है।
हेलो सेवा, नमस्ते सम्पूर्णमा।
हेलो सेवा, नमस्ते सम्पूर्णमा।
अहिले हामी कहाँ छौँ?
अहिले हामी चाहिँ सुम्निमा कलेक्सनमा छौँ। तपाईँहरू पनि आउनुहोस् त, यहाँनिर के के पाउँछ
सुम्निमा कलेक्सनमा के के छ आउनुहोस् त भिजिट गर्नलाई, सबै देखाइदिनु ल।
आउनुहोस् त। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ कठुवा हो। स्पेसल यो चाहिँ राईहरूको लागि, केटी माग्न जाँदाखेरि, मतलब मलाई नै माग्न आउँदाखेरि पनि यो लिएर आउनुपर्छ, यहाँनिर रक्सी लिएर आउनुपर्छ, बुझ्नुभयो नि। र सँगसँगै यहाँनिर चिन्डोहरू पनि देखिराख्नु भएको छ। यो पनि
देखिनु भयो नि ढोल अनि झ्याम्टा, यो चाहिँ स्पेसली हामीलाई साकेला उभौली र उधौलीमा चाहिन्छ। र त्यहाँ त्यति मात्रै होइन, हामीलाई तपाईँहरूले बिहेको त्यस्तो लगेर जाँदाखेरि पनि यो चाहिँ हामीलाई चाहिन्छ। र तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै ढोल झ्याम्टा एभाइलेबल छ है यहाँनिर चाहिँ। र यति मजाले पनि बस्छ होइन, योभन्दा ठुलो ठुलो पनि योभन्दा सानो पनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ बुनचक भन्छ है यो चाहिँ। अनि यो भनेको चाहिँ पहिला नै हामीलाई सानोमा रिङ्गाटो चल्दा अनि बमिटहरू के केहरू आउँदाखेरि त्यो चाहिँ रोक्छ भनेर चाहिँ यो लगाइदिनु हुन्थ्यो, किनभने बेरिएको बेरिएको छ नि त। र यो भनेको चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइटम चाहिँ यो बन्दैछ है। यो चाहिँ यहाँ माथि श्रीबन्दी पनि लगाउन मिल्छ, अनि सँगसँगै यार्लिङ पनि लगाउन मिल्छ। अनि यो भनेको चाहिँ सिलामसाकमा यसरी पनि लगाउन मिल्छ। र सँगसँगै यसको यो चाहिँ चाबीहरू के केहरू झुन्डाउनको लागि पनि एकदमै सजिलो छ। र यो चाहिँ हामीले आफ्नो सुरक्षाको लागि पनि लगाउने गर्छौँ है। तपाईँहरूले पनि यसको अब डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू आउँदैछ, तपाईँहरूले यो पनि लिन सक्नुहुन्छ।
लिन सक्नुहुन्छ।
र सानो पेरुङ्गा
र यहाँनिर देख्दै हुनुहुन्छ, यो भनेको चाहिँ साकेला नाच्नको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। र यो यसको नाम चाहिँ पोमी हो र यसको चाहिँ के पो यो अहिले भरे काटौँ ल।
ठिकै छ।
र यसको नाम चाहिँ सिलिमी हो र यो चाहिँ पोमी, यो चाहिँ हामीलाई साकेला नाच्नको लागि चाहिन्छ।
वा
र यो यहाँ पनि छ, यो चाहिँ केटी मान्छेको लागि, चाहिँ केटा मान्छेको लागि। हेर्नु त यहाँनिर एलम्बरको टक्क लाएर होइन, र कस्तो खतरा छ कि ओ my God, योले त है यस्तो स्वाट्टै राइनीहरूलाई रिस नउठाउनु, यो मात्रै होइन यो पनि चलाउन जान्दछ नि, स्वाट्टै फेरि खुकुरीमा खुन नलाग्ने गरेर होइन चित्लिक्कै के।
झिकेर यस्तो गरेर यस्तो यस्तो गरेर
अनि त्यो पनि छ। अनि यो चाहिँ हामीले यस्तो साइडमा लाउँछ होइन। यो खुर्मी चाहिँ हाम्रो चाहिँ सुरक्षाको लागि के एकदमै स्पेसल।
यहाँनिर
र यो यहाँनिर नपाउने चाहिँ केही पनि छैन, तपाईँहरू एकचोटि चाहिँ भिजिट गर्नै पर्छ नि। सबै एकदमै के सबै हामीलाई चाहिने कुरा चाहिँ सबै छ है,
हाम्रो राई।
Three, go.
र यो सुम्निमा कलेक्सन चाहिँ तपाईँहरूले नेपालमा मात्रै नभएर विश्वभरि जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ, एभाइलेबल छ।
अर्डर गरिहाल्नुहोस्। अनि विशेष गरी युकेमा पनि छ यसको ब्रान्च चाहिँ, र युकेमा पनि तपाईँहरूले त्यहाँनिरबाट पनि लिन सक्नुहुन्छ। र एकदमै पुरानो सुम्निमा कलेक्सन, यहाँभन्दा अगाडि आजभन्दा 17 वर्ष अगाडिदेखि चाहिँ यो रनिङ चलिरहेको छ। तपाईँले सबै कुराहरू सुम्निमा कलेक्सनमा पाउनुहुन्छ। म यहाँनिर नम्बर लोकेसन सबै राखिदिन्छु र तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। सेवा सम्पूर्णमा कुदिहाल्नुहोस् त चुला निम्त ल।
ओके।
एभ्री वान, म चाहिँ घरमा आएँ अनि खाना खाएँ। अनि म चाहिँ ब्लड हस्पिटल रे क्या, त्यो चाहिँ पुल्चोकमा छ अरे। अनि त्यहाँबाट म उसको ब्लड क्यान्सर भाइलाई भेट्छु, अनि त्यहाँपछि भिडियो बनाउँछु। अनि भिडियो बनाएर सँगसँगै उसको बुक पनि 10 के अरे 20वटा जस्तो मगाइरहेको छु, अनि बुक पनि ल्याउँछु। अनि त्यहाँपछि म फेरि नाटक बाखामा हेर्न जान्छु। आज दिनभरिको मेरो डेली भ्लगमा है। मेरो चाहिँ पठाउ आइसकिसक्यो, अब म सिधै त्यो भाइलाई भेटेर मात्रै भ्लग बनाउँछु ल। म चाहिँ पठाउबाट झरेँ अनि ब्लड हस्पिटलमा आएको छु म चाहिँ। अब नवराज नेउपाने भाइलाई भेट्छु अनि उहाँबाट बुकहरू लिन्छु। अनि त्यहाँपछि म चाहिँ पाखामा नाटक हेर्नु पनि जानुपर्ने छ, मेरो धेरै काम छ। अनि पहिला चाहिँ उसलाई भेट्छु, अनि त्यहाँ पछाडि मात्रै उबाट बुकहरू लिन्छु, भिडियोहरू बनाउँछु अनि मात्रै जान्छु। मैले चाहिँ बुक पनि लिएँ होइन, यहाँ चाहिँ 20वटा छ बुक। अनि उहाँ चाहिँ भित्र जानुभएको छ। हुन त मेरो दाइ हो, तर म भाइ भन्छु, उहाँले नाना नाना भन्नुहुन्छ नि त, त्यही भएर अब आउँदै हुनुहुन्छ। अनि अब हामी दुईजनाको एकछिन कुराकानी गर्छौँ दुईजना, त्यहाँदेखि म यो बुक लिएर जान्छु। यहीँनिर हो है नवराजको चाहिँ। मैले चाहिँ नवराजलाई भेटेँ। के गरेको के भन्छ अरे, अनि उसलाई मैले भेटिसकेपछि भिडियो चाहिँ बनाउन मिलेन, किनभने डक्टरले उसलाई चाहिँ भिडियो बनाउनु दिएन। त्यही भएर मैले चाहिँ बुक चाहिँ लिएर आएँ होइन। र फाइनली भोलि चाहिँ उसँग म भिडियो बनाउने सोचमा छु। अब भोलि चाहिँ भिडियो बनाउँछु, टक्क लाएर लाउँछु। अनि तपाईँहरू हेर्नुहोस्। अनि के कसरी के भन्छ अरे, के कसरी बुक ल्याउने भनेर म भोलि नै बनाउँछु ल भिडियो। विश्वज्योति भवन, विश्वज्योति भवनमा चाहिँ मेरो सानो काम छ कि, अनि त्यही भएर म यहाँ आएको छु। त्यो काम चाहिँ म भन्न सक्दिनँ के काम हो भनेर। मेरो बुक भवन, यहाँ मेरो सानो काम छ, यो काम चाहिँ म सकेर हिँड्छु भन्दामा। हेलो, मेरो चाहिँ ज्योति भवनमा काम सकेर अहिले चाहिँ म टक्क लाएर बाख्रामा नाटक हेर्नु जाँदैछु। ढिलो भइसकिसक्यो मलाई, त्यही पनि म चाहिँ एकदम स्पिडमा जाँदैछु। मैले बाख्रामा नाटक त हेरिसकेको, फेरि पनि मिना नानाको कुरा काट्नु नसकेर म चाहिँ जाँदैछु। अलिक ढिलो हुन्छ जस्तो लाग्दैछ, त्यही पनि म ठिक टाइममा पुग्ने कोसिसमा छु। र सरर लगाएर मण्डला जाँदैछु म चाहिँ सिधै। कि तिमी पनि नाटक हेरेर जान्छौ? न त हेरेर जाऊ।
मलाई भन्नुभएको भयो।
अँ
कता हो यो?
अलिक अगाडि।
हिरो सिरो आउँछ भन्ने सुनेको थिएँ। हिरो सिरो आउँछ भन्ने सुने, हिरोहरू आउँछ भन्ने सुनेको थिएँ, हिरो हिरोइनहरू।
के आउँछ? ए मण्डलामा आउँछ नि कति।
हजुर, होइन, त्यो दयाङ राईले भनेकै वाला यही हो।
अँ यही त, अँ यही त हो।
ओके।
हेलो हेलो, नमस्ते
हेलो, सेवा सेमुना हावा सेवारो।
मासुको पैसा कति हो भन?
नमस्ते। यता आउनु।
कतिजना हौ उमा?
मासुको पैसा कति हो?
अँ
कतिजना?
टिकट कतिजना यहाँ भन्नु?
मासुको पैसा उहाँहरूले तिर्नु थियो कि, अनि त्यही भएर के हाम्रो।
ए अँ,
यता अरे टिकट कति?
यता यता।
नमस्ते सेवा, ठिकै छ।
के छ?
मासुको पैसा उता एउटै छ मलाई।
बाखाममा नाटक छ।
हेलो।
बाखाममाका डाइरेक्टर किरण चामलिङ।
अँ त्यही त नि, तपाईँले कस्तो फिल्म डिरेक्टर गर्नुभएको हो?
अनि
हामीलाई त पुरा के आउँछ जस्तो लाग्छ त। यस्तो नगर्नु है तपाईँ। हाम्रो यहाँ के के खर्च हुन्छ भने त खाजा खानु पऱ्यो, यहाँनिर ट्राभलिङ होइन,
के हो यो?
बन्द गरिदिनु
के हो?
लु, उज्यालैमा हामी पनि त्यहाँ फोटो खिचौँ त।
अब यस्तो नगर्नु भनेर कि फोटो।
अहिले फेरि भित्र पसेपछि भरे अँध्यारो हुन्छ।
मलाई कति गाह्रो छ भनेर क्या। फेरि दोस्रोचोटि म चाहिँ बाख्रामा हेर्न लागेको छु। सर यो मेरो टिकट हो, 500 रुपियाँ तिरेको यहाँनिर छ क्या प्रमाण टिकटको। तपाईँको टिकट देखाउनु त। हाम्रो मौसम बैमानी, यहाँलाई त म कञ्चन भन्दा पनि मौसम बैमानी भनेर
यो मौसम बेमानी कञ्चन थलङ युट्युब च्यानलमा तपाईँहरू हेरेर आफ्नो फिडब्याक राखिदिनु होला। हामी नाटक हेर्न हतार।
हतार पनि बाफ्रे। लु यति छ है कुरा चाहिँ हामीले नाटकको यो चाहिँ उयो हो। जाउँ न, आउनु। हजुर मण्डला यहाँ चाहिँ खिच्नुपर्छ कि है। हेलो हेलो, ठिकै हुनुहुन्छ? जिस्काइदिएको क्या।
साथ दिँदै हुनुहुन्थ्यो सञ्जित थुलुङ, त्यसै गरी एलिना राई, त्यसै गरी अनुराग सुनवार। हामीले साउन्डमा साथ दिँदै हुनुहुन्थ्यो जयराम ढकाल, त्यसै गरी लाइटमा साथ दिँदै हुनुहुन्थ्यो सञ्जीव योगी। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राजन दाजु।
सबैलाई सेवा स्यामुना हौवा सेवारो नमस्कार। हामीले भन्नुपर्ने कुरा नाटक मार्फत भनिसकेको यति कथालाई मात्रै हामीले बनाउन सक्यौँ, खोज्यौँ, प्रयत्न गऱ्यौँ। प्रश्नहरू धेरै उठ्न सक्छन्, किनभने कुनै पनि समुदायको मिथमाथि काम गर्नु भनेको रिस्क मोल्नु हो।
अनन्त प्रश्नहरूको सामना गर्ने हिम्मत राख्नु हो। त्यो हिम्मत राखेर हामीले यो काम गरेका हौँ। प्रश्नहरू धेरै आउँछन्, किनभने उसै पनि राई जाति विविध भाषाहरू, विविध खोलाहरूमा विविध संस्कृति मान्यताका साथ आफूलाई बचाएर ल्याएको जाति हो। त्यो विविधताकै सौन्दर्य बोकेर आएको जाति हो। आफ्नै खोलाअनुसार, ठाउँअनुसार आफ्नै किसिमका कथाहरू, मुन्दुमहरू भन्ने तौर तरिकाहरू छन्। यद्यपि हामीले साझा रूपमा विश्वास गरेको सुम्निमा पारुहाङ जसले हामीलाई सृष्टि गरे यो समयसम्म ल्याइपुर्यायो भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई हामीले हाम्रा पुर्खाहरूबाट जे जति सुनेर ल्यायौँ त्यही कुरालाई हामीले यहाँनिर राख्यौँ, प्रस्तुत गऱ्यौँ। बाँकी कुरा अब तपाईँहरूको। हामीलाई हाम्रो यो नाटक सुरुदेखि नै चलाइरहँदा समाजका प्रबुद्ध वर्ग आइरहनु भएको छ। आज मैले आज पनि देखिरहेको छु, किराँत राई आयोगका उपाध्यक्ष जनक राई हुनुहुन्छ, आउनुभएको छ। समाजसेवी हाम्रो सुमन राई आउनुभएको छ। विशेष गरेर यो बालेनको सिटी भन्छौँ हामी, बालेन सिटीमा धरानबाट यही नाटक हेर्न भनेर हर्क साम्पाङ अहिलेको सुम्निमा पारुहाङको प्रतिमा स्थापना अनुरोध गर्छु।
सेवा सेवा हो। अब यत्रो संस्कृतिको महासागर यहाँ हुनुहुन्छ। मैले सतही रूपमा थोरै कुरा भन्दाखेरि त्यो न्याय नमिल्ला। उहाँले अपेक्षा गरेको त नभनौँ, तर मैले भन्नुपर्ने कुरा चाहिँ म भर्खर धरानबाट आएको यही नाटक हेर्नलाई अस्तिदेखि मलाई एकदम हेर्न मन थियो यो नाटक चाहिँ। म काम गरिरहँदाखेरि मेयर हर्क साम्पाङको अभियानमा काम गरिराख्दाखेरि दिनैभर काम गर्थेँ, तर मनमा एकपल्ट चाहिँ एक साइडमा चाहिँ सम्झिरहेको हुन्थेँ बाखाम्मालाई। अनि मेयर साहबले अस्तिको दिन भन्नुभयो, म यहाँ आउने भन्ने सुनिसकेपछि चाहिँ राति 10:30 बजीतिर फोन गर्नुभयो। मैले सोल्टीलाई भने, अनि जानुपर्ने बाखाम्मा हेर्न चाहिँ जानुपर्ने दिदी भन्नुभयो। म उमेरले उहाँभन्दा सिनियर छु। राति 10:30 बजी किन चिन्ता भयो त उहाँलाई बाखाम्मा हेर्ने भन्ने लाग्यो क्या मलाई। अनि हिजो बिहान मैले जाउँ न, जानुपर्छ फ्याक, कतिपय कुराहरू चाहिँ हामीले हेर्नु पनि पर्छ। अब हजुरलाई सबैले मानेको छ, वर्ल्डले मानेको छ, तर कतिपय कुरालाई चाहिँ हामीले पनि मान्नुपर्छ भनेर म चाहिँ सिनियरको हिसाबले पनि भनेँ उहाँलाई। त्यसो धेरै बेर कुरा गऱ्यौँ राति, दिउँसो त काम गर्नुपर्छ, फोनमा कुरा गरे हो त्यो। अनि उहाँले भन्नुभयो ल म जाने, भोलि बिहान सल्लाह गरौँ भनेर हिजो बिहान बोलाउनु भयो। फेरि उज्यालो भइसकेपछि त धेरै कामहरूले उहाँलाई घेरिरहेको रहेछ। अनि मेरो छेउमा आएर सोल्टीको छेउमा जानु पऱ्यो। म त यो कामहरूले चौतर्फी कामको प्रेसरले गर्दा जान नसक्ने भएँ। अब हजुरले नै सबै कुरा मेरो तर्फबाट प्रतिनिधित्व गरिदिनु काठमाडौँ गएर र बाखाम्मा मुन्दुम नाटकलाई चाहिँ धेरै धेरै मेरो तर्फबाट शुभकामना भनेर भनिदिनु भन्नुभएको छ। र धरानमा पनि यो बाखाम्मालाई चलाउन भनेर मलाई पो आग्रह गर्नुभएको छ उहाँले। अनि मैले भनेको छु हुन्छ, म गएर कुरा गरेर आउँछु टिमलाई।
यस।
अब किरण मेरो एकदमै स्नेह भाइ, उहाँ त सोल्टी नै हुनुहुन्छ, म मेरो होइन, हामी समकालीन जस्तै पनि हौँ, उमेरले पनि उस्तै उस्तै काममा उहाँहरू सिनियर हुनुहुन्छ, तर पनि मैले पनि आफ्नै हिसाबले काम त गरिरहेको छु होला। र धरानमा पनि बाखाम्मा चलाउनको लागि धेरै प्रतिनिधिहरूले मलाई टेक्स्ट लेखिराख्नु भएको थियो यहाँ आउने बेलामा। अब हामीले धरानमा पनि बाखाम्मा लानुपर्छ भन्नेहरूले चाहिँ अहिले भिडियो हेर्नुहुन्छ कतै भने चाहिँ धरानका आसपास जिल्लाहरू तेह्रथुम, ताप्लेजुङ, शङ्खसभा होइन लगायतका आसपासको जिल्लाहरूले के भन्नुहुन्छ, तपाईँहरू धरानमा बाखाम्मा नाटक हेर्न आउनुहुन्छ, हामीलाई कमेन्ट लेख्नुहोस्, हामी बाखाम्मा नाटक धरानमा लिएर आउँछौँ भन्दै सबैजनाको एकदमै उत्कृष्ट अभिनय, म एकजनालाई छान्न सक्दिनँ। विशेष गरी एलिसाले साह्रै चाहिँ नाटक हेर्न आउनुपर्छ आउनुपर्छ भनेर मलाई चाहिँ वाट्सएपमा मेसेज लेखिरहन्। किनभनेदेखि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको त्यो महान अभियानमा म आबद्ध छु र उनको स्नेहताको लागि र मेरो आफ्नै कामको ऊर्जा थप्नको लागि म आएको हो होइन। अब मेयर हर्क साम्पाङलाई यही के अरे मण्डला थिएटरमा नाटक हेराउने मेरो पनि चाहना छ र ल्याउने कोसिस पनि गर्नेछौँ र उहाँ आउनु पनि हुन्छ। यो दुईवटा काम गर्छौँ, मेयरलाई यो स्टेजमा हेराउने र धरानमा पनि नाटक लाने चाहिँ हाम्रो यो प्रतिबद्धता छ। सबैजनालाई एकदमै राम्रो उत्कृष्ट अभिनय गर्नुभएको छ, धेरै धेरै बधाई तथा शुभकामना र दर्शकहरूलाई पनि आभार व्यक्त गर्दछौँ। र यो बाखाम्मा नाटक अझै 15-20 दिन जति चलोस् भन्ने कामना छ। म पनि काठमाडौँमा बसेर केही दिन समय चाहिँ नाटक चलाउन सहयोग गर्नेछु भन्ने बाचाका साथ सम्पूर्ण बाखालाई आभार व्यक्त गर्दछु। भोलि कति बजी? त्यही 5 होस् हो, मान्छे बटुल्नु पऱ्यो नि त।
अब चाहिँ हामी बाँकी यति मात्रै रह्यौँ। अब त जानु पनि लाग्यौँ। हेलो भन्नु
परीक्षा हो,
तपाईँले पनि देखाउँछ हौ यो मौसम बेइमानी,
पूजा
Thank you so much. के अरे म बेमानी होइन, म त यो मौसम बेमानी।
मौसम बेइमानी, यो मौसम बेइमानी।
यहाँ फोटो यहाँ हाम्रो नमुना है
यहाँ म बोल्दैछु त उमा भ्लगमा।
ठिकै छ, खिच्नु न।
हो र, हो त्यही खिच्नु नि त।
हेलो,
यो सुपर सुपर हिट फोटोहरू
तपाईँहरू सबैजना आएर यहाँनिर खानु कफी, तर सुरुमै पैसा दिनुपर्छ है।
वरिपरिको स्टाइल।
हजुर,
आर्टिस्ट क्याफेमा हुनुहुन्छ तपाईँहरू।
आर्टिस्ट क्याफेमा यस्तो ह्यान्डसम मान्छेको छेउमा भने के।